सो welcome traders, आज पनि हामी यो चार्ट ट्रेडिङ मास्टर क्लासको दोस्रो भिडियोमा कसरी एउटा ट्रेडरले एउटा प्रोफेसनल ट्रेडर जस्तो चार्ट ट्रेडिङ गर्न सक्छ, कसरी एउटा ट्रेडरले मार्केटको बिहेभियर, मार्केटको नेचर, रिटेल ट्रेडरको थिङ्किङ, एउटा रिटेल ट्रेडरले मार्केटलाई कसरी हेर्छ, मार्केटलाई कसरी अब्जर्भ गर्छ, रिटेल ट्रेडरको माइन्डलाई बुझेर कसरी ट्रेड लिन सक्छ त त्यो म तपाईँहरूलाई यो भिडियोमा सिकाउनेछु। र यो भिडियोमा मात्रै होइन, मेरो प्लेलिस्टभित्र जति पनि भिडियो आउनेछ त्यो सबै भिडियोजहरूमा तपाईँहरूले यही सिक्नुहुन्छ है। र तपाईँहरूसँग खालि एउटा बेसिक प्राइस एक्सनको नलेज छ, जहाँदेखि प्रिभियसमा प्राइस मल्टिपल टाइम उठाएको छ त्यो हाम्रो सपोर्ट, जहाँदेखि प्रिभियसमा मल्टिपल टाइम तल झरेको छ यो हाम्रो रेजिस्टेन्स, जहाँदेखि मल्टिपल टाइम प्राइस उठाएको छ यो हाम्रो अप्पर ट्रेन्ड लाइन, यो हाम्रो lower trend line, chart pattern breakout है, resistance breakout, support breakdown, simple यो सिम्पल बेसिक प्राइस एक्सनको नलेज छ र प्लस तपाईँहरूलाई मैले भनेको लिक्विडिटीको नलेज छ भने you can be a profitable trader। तपाईँहरूलाई smart money concept, ICT, entry model, entry pattern, paid volume indicator है, एल्गो तपाईँहरूलाई केही पनि चाहिँदैन। तपाईँलाई यो सिम्पल बेसिक प्राइस एक्सनको नलेज छ, एकदम नै बेसिक नलेज छ, प्लस हल्का लिक्विडिटी कम्बाइन गर्नुभयो भने यसमा you can be a profitable trader। तपाईँलाई सो कल्ड कुनै पनि fancy concept, entry model, pattern तपाईँहरूलाई केही पनि त्यस्तो चाहिँदैन है। जब म पनि एउटा बिगिनर ट्रेडर थिएँ, मलाई के लाग्थ्यो, मैले खालि support, resistance, trend line, market structure मैले सिकेको थिएँ। त्यति बेला मलाई के लाग्थ्यो भन्दा मैले खालि ट्रेडिङको 1% मात्रै मैले सिकेको छु, मलाई ट्रेडिङको 99% कुरो लर्न गर्न बाँकी नै छ। किनभने म अरू ट्रेडरहरूलाई हेर्थेँ, म अरू साथीभाइहरूलाई हेर्थेँ, अरे यसले त मैले कहिले युज नगरेको कुरो युज गरेर ट्रेड लिइरहेछ, मैले केही नसुनेको एउटा कम्प्लिकेटेड वर्ड युज गरेर ट्रेड लिइरहेछ। तर पछि मैले रियलाइज गरेँ जे कुरो मैले सुरुमा सिकेको छु त्यो मेरो लागि एउटा मोर देन इनफ हो र जसले ट्रेडिङलाई सिम्पल बनाउँछ त्यसले नै ट्रेडिङदेखि पैसा कमाउँछ भन्ने मैले रियलाइज गरेर त्यही कुरोमा मैले अगाडि बढेर now I am a profitable trader। यो तपाईँहरूले बुझ्नु पऱ्यो, जुन ट्रेडर जसले ट्रेडिङमा धेरै कुरो सिक्छ जरुरी छैन ऊ प्रोफिटेबल ट्रेडर बन्छ भन्ने है। रियालिटी के हो, जुन ट्रेडर जसले ट्रेडिङमा थोरै कुरो सिक्छ तर त्यो कुरोलाई स्टिक बसेर, त्यही कुरोमा स्टिक बसेर अगाडि बढ्छ, त्यही ट्रेडर लास्टमा ट्रेडिङमा सक्सेसफुल हुने हो। जुन ट्रेडरले मार्केटलाई सक्सेसफुल बनाउन, सिम्पल बनाउन सक्यो त्यही ट्रेडर मार्केटमा के हुने भन्दा सक्सेसफुल हुने हो है। अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको। एकदम नै सिम्पल छ। तपाईँहरूले मार्केटको नेचर, रिटेल ट्रेडरको नेचर बुझेर तपाईँहरूले ट्रेड लिनुहुन्छ भने मार्केट तपाईँहरूको लागि एकदम नै सिम्पल हुन्छ है। तर तपाईँहरूले कुनै पनि इन्ट्री मोडल, सेटअप, प्याटर्न तपाईँहरूले फलो गर्नुभयो भने पुरै मल्टी टाइम फ्रेम एनालाइसिस गर है, मन्थली टाइम फ्रेममा गएर 50-60वटा लाइन मार्क गर, विकलीमा, डेलीमा, 4 आवर, त्यसपछि 1 आवर, 30 मिनट, 45 मिनटमा गएर 100-200वटा लाइन मार्क गर, यहाँ स्ट्रक्चर ड्र गर, एफबिजी तान, त्यहाँ अर्डर ब्लक तान, यहाँ सपोर्ट, त्यहाँ सपोर्ट, 100-200वटा सपोर्ट, रेजिस्टेन्स, ट्रेन्ड लाइन, त्यसरी मार्केटलाई कम्प्लिकेटेड बनाउनु भएन है। म तपाईँहरूलाई सिकाउने छु कसरी मार्केटलाई सिम्पल बनाउने। सबभन्दा सुरुमा तपाईँहरूले के गर्नु पर्यो, 1 आवर अथवा 15 मिनट बेस्ट के हुन्छ, 1 आवर हुन्छ, किनभने क्यान्डल के हुन्छ कम हुन्छ, तपाईँहरूलाई मजाले बुझिन्छ। गोल्ड अहिले अल टाइम हाईमा छ, अल टाइम हाईमा हामी राउन्ड नम्बरमा सपोर्ट एन्ड रेजिस्टेन्स हामी मार्क गर्छौँ। राउन्ड नम्बर भनेको जुन नम्बर जसको पछाडि 0 हुन्छ, जस्तो 3330 जुन प्राइस जसको पछाडि 0 हुन्छ है, यो हाम्रो गोल्डको राउन्ड नम्बर भयो। जस्तो 3050 भयो है, 3000 है, 550, जुन प्राइस जसको पछाडि 0 हुन्छ, प्राइस तपाईँहरूले यहाँ हेर्नुहुन्छ है, त्यो जुन प्राइस जसको पछाडि 0 छ त्यो गोल्डको राउन्ड नम्बर हुन्छ है। र अल टाइम हाईमा सबै गोल्ड ट्रेडरहरूले राउन्ड नम्बरमै के गर्ने भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्ने, यसरी जोन्स मार्क गर्ने। जस्तो यो जोन तपाईँहरूले हेर्नुभयो भने यहाँ प्राइस हेर्नु, यो जोन ठ्याक्कै 3640 जुन के हो राउन्ड नम्बर हो। यो जोन हेर्नु 3650 जुन राउन्ड नम्बरमा मैले जोन मार्क गरेको छु, किनभने अल टाइम हाईमा हामीलाई के गर्नुपर्छ भन्दा राउन्ड नम्बरमै मार्क गर्नुपर्छ, किनभने प्रिभियस स्विङ पोइन्ट्सहरू अल टाइम हाईमा हुँदैन। त्यही भएर हामी अल टाइम हाईमा मात्रै राउन्ड नम्बरमै हामी मार्क गर्छौँ। र जब प्राइस अल टाइम हाईदेखि निस्किन्छ, क्राइटेरियाहरू सबै मिट हुन्छ, त्यति बेला हामी ट्रेडिसनल सपोर्ट एन्ड रेजिस्टेन्स नै हामी के गर्छौँ भन्दा मार्क गर्छौँ है। त्यसपछि 15 मिनट अथवा 1 आवरमा जुन टाइम फ्रेममा तपाईँहरूलाई सजिलो लाग्छ त्यो टाइम फ्रेममा support and resistance, trend line, parallel च्यानलहरू के गर्ने भन्दा मार्क गर्ने है। 15 मिनट सजिलो लाग्छ भने 1 आवरको केही पनि काम छैन है, यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि मार्केटको ट्रेन्ड हेर्ने त मार्केटको स्ट्रक्चर हेर्ने, हेर्नु 99% ट्रेडरहरूले के गल्ती गर्छन् त्यो म तपाईँहरूलाई भनिरहेको छु। सपोज मार्केटको मल्टी टाइम फ्रेम बुलिस छ, विकली बुलिस छ, डेली बुलिस छ, 4 our bullish छ, 1 our bullish छ, 30 मिनट के छ भन्दा बुलिस छ, 45 मिनट के छ भन्दा बुलिस छ। भन्नाले यो सबै टाइम फ्रेम, यो सबै हायर टाइम फ्रेमको स्ट्रक्चर के छ भन्दा बुलिस छ। भनिसकेपछि हाम्रो टोटल 4वटा सेसन हुन्छ। हाम्रो एउटा एसिया सेसन हुन्छ, लन्डन हुन्छ, त्यसपछि हाम्रो न्युयोर्क हुन्छ, त्यसपछि हाम्रो लन्डन क्लोज सेसन हुन्छ। अब धेरै ट्रेडरले के बुझ्छन् भन्दा हो सबै टाइम फ्रेम बुलिस छ, मार्केट बायस पनि के हुन्छ बुलिस हुन्छ है, किनभने स्ट्रक्चर बुलिस छ, सबै टाइम फ्रेम बुलिस हुँदा प्राइस जस्तो सबैको मार्केट बायस बुलिस हुन्छ, किनभने ट्रेन्ड आफै के छ भन्दा बुलिस छ, मार्केटको मोमेन्टम बुलिस भएको कारणले सबै ट्रेडरहरूको मार्केट बायस बुलिस हुने हो। र ट्रेडरहरूले के बुझ्दैन भन्दा मार्केट बायजले कहिले पनि सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन। सबै टाइम फ्रेम बुलिस हुँदा पनि, सबै टाइम फ्रेमको स्ट्रक्चर बुलिस हुँदा पनि, सपोज ल एसिया सेसन माथि नै गइदियो भने लन्डन पुरै तल झर्न सक्छ, न्युयोर्क पुरै तल झर्न सक्छ। यो चाहिँ बुझ्नुभयो। र धेरैजना ट्रेडरहरूले गल्ती के गर्छन्, सबै कुरो बुलिस छ, मलाई एसियामा पनि मलाई बाई गर्नु छ, मलाई लन्डनमा पनि बाई गर्नु छ, न्युयोर्कमा पनि बाई गर्नु छ, लन्डन क्लोज सेसनमा पनि मलाई बाई गर्नु छ भन्ने त्यसरी ट्रेडरहरूले बुझ्छन् है। किनभने ट्रेन्ड त बुलिस छ, ट्रेन्डको अगेन्स्टमा त जानु भएन, मोमेन्टमको अगेन्स्टमा जानु भएन, मार्केट बायज is bullish. तर त्यो तपाईँहरूले बुझ्नु पऱ्यो, मार्केटको स्ट्रक्चरले कहिले पनि सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन। सबै कुरो बुलिस छ भने मार्केटको फन्डामेन्टल पनि बुलिस भयो भने मानौँ एसिया माथि गयो भने लन्डन तल झर्न सक्छ। सपोज लन्डन माथि नै गइदियो, सबै टाइम फ्रेमको स्ट्रक्चर बुलिस छ, लन्डन माथि नै गइदियो भने न्युयोर्क तल झर्न सक्छ। त्यो चाहिँ बुझ्नुभयो है। मार्केटको बायज र सेसनको बायज के हुन्छ भन्दा फरक हुन्छ र मार्केटको बायजले कहिले पनि सेसनको बायजलाई डिफाइन गर्दैन। हो, तपाईँ स्विङ ट्रेडर हो, तपाईँको स्टप लस एकदम नै ठुलो छ, तपाईँको इन्ट्री 30 मिनटदेखि 1 our time फ्रेममा हुन्छ भने मार्केटको बायजलाई फलो गर्दा भयो, सेसन बायज हेर्दा भएन। किनभने स्विङ ट्रेडमा तपाईँहरूको स्टप लस नै ठुलो हुन्छ है, जुन तपाईँहरूले भोलेटाइलिटीलाई सर्भाइभ गर्न सक्नुहुन्छ। तर जब तपाईँहरूको इन्ट्री नै 15 मिनटमा हुन्छ, 5 मिनटमा हुन्छ र तपाईँहरूले मार्केट बायज फोकस गर्नुभयो, ट्रेन्डमा तपाईँहरूले फोकस गर्नुभयो र इन्ट्री लिनुभयो भने हो प्रफिट त हुन्छ, प्रफिट त ट्रेडिङमा सबै कुरोले हुन्छ, तर लास्टमा हुने भनेको के हो? लस मात्रै हो। कुन कन्डिसनमा मार्केट बायज हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ? जब तपाईँहरूको मेनली गोल्ड ट्रेड गर्ने भए जब तपाईँहरूको 1 आवरमा इन्ट्री हुन्छ, जुन ट्रेडर जसले गोल्डमा 1 आवरमा इन्ट्री लिन्छन् उनीहरूलाई मात्रै मार्केट बायजलाई मेन प्रायोरिटी दिनुपर्छ। र जुन ट्रेडर जसले 1 आवरभन्दा तल टाइम फ्रेम भन्नाले मेजोरिटी ट्रेडरहरूको 5 मिनट टाइम फ्रेम हुन्छ अथवा 15 मिनट टाइम फ्रेम हुन्छ है। 1 मिनटमा ट्रेड लिने भन्दा पनि इन्ट्री 1 मिनटमा भएर पनि एनालाइसिस मेजोरिटी अफ ट्रेडरको 5 र 15 मिनटमा हुन्छ। इन्ट्री पनि अब आइसी ट्रेडरको इन्ट्री भनेको 5 र 15मै हो है। त्यही भएर 5 मिनटमा इन्ट्री गर्ने, 15 मिनटमा इन्ट्री गर्ने अथवा 1 मिनटमा इन्ट्री गर्ने, 3 मिनटमा इन्ट्री गर्नेहरूको लागि मार्केट बायस त्यति एफेक्टिभ हुँदैन, तपाईँहरूको लागि सेसन बायस एफेक्टिभ हुन्छ। र ट्रेन्ड हेरेर, मार्केटको स्ट्रक्चर हेरेर, मार्केटको मोमेन्टम हेरेर सेसनको डाइरेक्सन डिफाइन गर्ने होइन। के हेरेर सेसनको डाइरेक्सन डिफाइन गर्ने त? लिक्विडिटी हेरेर सेसनको डाइरेक्सन हामीलाई डिफाइन गर्नुपर्छ। कसरी लिक्विडिटी हेरेर सेसनको डाइरेक्सन डिफाइन गर्ने? मैले अलरेडी तपाईँहरूलाई आफ्नो बिटिएसटी है, मैले अलरेडी तपाईँलाई सबैलाई आफ्नो बिटिएसटी स्ट्राटेजीमा मैले तपाईँहरूलाई भनेको छु कसरी सेसन लिक्विडिटी हेरेर सेसनको डाइरेक्सन के गर्ने भन्दा फाइन्ड गर्ने, जुनमा तपाईँहरूलाई मार्केटको स्ट्रक्चर ट्रेन्ड केही पनि हेर्नु पर्दैन है। त्यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो तपाईँहरूलाई क्लियर भएको होला। एज म मेरो इन्ट्री 1 मिनटमा भएको कारणले, 5 मिनटमा एनालाइसिस 1 मिनटमा इन्ट्री भएको कारणले मलाई म्याटर गर्दैन मार्केट ट्रेन्ड जस्तो सुकै होस्, मलाई म्याटर गर्दैन मार्केटले यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दियोस्, उता मार्केट स्ट्रक्चर सिफ्ट दियोस्, मलाई त्यसले म्याटर गर्दैन। म लिक्विडिटी हेरेर ट्रेड लिन्छु है। जहाँ लिक्विडिटी छ मार्केटले त्यो लिक्विडिटीलाई हन्ट गर्छ। मार्केटमा सबभन्दा धेरै के हुन्छ? एसएल हन्टिङ हुन्छ। यही एसएल हन्टिङलाई बुझेर म के लिन्छु भन्दा ट्रेड लिन्छु है। यो चाहिँ बुझ्नुभयो है। त्यसपछि मैले यहाँ सिम्पल के हेरेँ त हाम्रो लन्डन सेसन नेपालको 11:45 मा के हुन्छ भन्दा ओपन हुन्छ। यसरी मैले यो ठुलो गर्दा छु झन् तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। 11:45 एएममा के हुन्छ भन्दा ओपन हुन्छ यसरी चाहिँ। अब मैले यता ट्रेड लिने के हो त? अब मैले सेसन ओपन हुने बित्तिकै सिधै 11:45 अलार्म बज्यो, ओपन हुने बित्तिकै buy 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 sell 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 म त्यसरी प्रायः जस्तो म गर्दिनँ है। क्राइटेरिया हुन्छ सबै कुरोको र यो भिडियोमा म तपाईँहरूलाई बिटिएसटी स्ट्राटेजी मैले सिकाएको होइन है। सिम्पल कसरी एउटा ट्रेडरले चार्ट मजाले लिक्विडिटी बुझेर सेसन ओपनमा इन्ट्री लिनु पर्यो, सेसनभित्रै इन्ट्री लिनु पर्यो है, कसरी सेसनभित्र नै मजाले लिक्विडिटीलाई बुझेर ट्रेड लिन सकिन्छ भन्ने त्यो म सिकाउँछु। र मैले के हेरेँ भन्दा सेसन त हाम्रो यहाँ ओपन भयो, मार्केटले यता के दिइरहेछ? मार्केटले यो एउटा प्यारलल च्यानलको मार्केटले ब्रेक दियो, रिटेस्ट दिएर प्राइस तल झरिरहेछ। मैले यहाँ के हेरेँ? डिफ्रेन्ट टेक्निकल फ्याक्टर। मार्केटले यता के दिइरहेछ? यो एउटा हेड एन्ड सोल्डर। यसरी मैले के हेरेँ यहाँ एउटा मार्केटले हेड एन्ड सोल्डर चार्ट प्याटर्नको ब्रेक दिएर पिक्चर पर्फेक्ट रिटेस्ट दिएर प्राइसले के दिएछ? रिटेस्ट पनि दियो, यो ट्रेन्ड लाइन पनि ब्रेक दियो, यो एउटा इम्पोर्टेन्ट राउन्ड नम्बरको रेजिस्टेन्स पनि मार्केटले ब्रेक दियो, प्लस रिटेस्ट लिएर हल्का तल झरिरहेछ। त्यसपछि मैले के हेरेँ? फर्स्ट कुरो मार्केटले यहाँ के दिएछ त? एउटा हेड एन्ड सोल्डर चार्ट प्याटर्नको मार्केटले ब्रेकडाउन मार्केटले दिएको छ। त्यसको पछि मैले के हेरेँ? अर्को कुरो मार्केटले ट्रेन्ड लाइन ब्रेकडाउन मार्केटले दियो। तेस्रो कुरो मार्केटले यो मार्केट स्ट्रक्चर पनि त ब्रेक हो, मार्केट स्ट्रक्चर मार्केटले ब्रेकडाउन दियो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ? तिनवटा अलरेडी भइसकेको छ। यो एउटा रेक्टेङ्गल हो, मार्केटले यो रेक्टेङ्गल पनि ब्रेक 4। त्यसपछि यो एउटा इम्पोर्टेन्ट राउन्ड नम्बरको सपोर्ट, यो पनि हाम्रो के हो भन्दा 5 भयो। सो पाँचवटा टेक्निकल फ्याक्टरको कन्फर्मेसन लिएर मार्केटले यहाँ रिटेल ट्रेडरहरूलाई सेल गर्न यता के गरेछन् भन्दा भनेको छ। यता मार्केट मेकरहरूले पाँच पाँचवटा कुरो टेक्निकल फ्याक्टरको कन्फर्मेसनमा रिटेलरहरूलाई सेल गर सेल गर भनेको छ। अब यहाँ रिटेल ट्रेडरहरूको यहाँ गल्ती नै होइन, किन गल्ती होइन भन्दा जति पनि तपाईँहरूले प्राइस एक्सनको बुक्स किन्नुहुन्छ, एमाजोनमा भयो, फ्लिपकार्टमा, त्यहाँ सबै चाहे जुनसुकै अथरको बुक होस्, जतिसुकै पेजको बुक होस्, त्यहाँ तपाईँहरूलाई सिकाउने के हो? कुनै पनि चार्ट प्याटर्न ब्रेक हुन्छ, रिटेस्टमा सेल गरिदे, ट्रेन्ड लाइन ब्रेक हुन्छ, रिटेस्टमा सेल गरिदे, कुनै पनि के हुन्छ, सपोर्ट ब्रेक हुन्छ, सेल गरिदे है। तपाईँहरूलाई यो सबै प्राइस एक्सन बुक्समा, अरूको महँगो महँगो मेन्टरसिपमा तपाईँहरूलाई सिक्ने भनेको के हो? Breakout, retest, sell. So यहाँ ट्रेडरको गल्ती नै होइन, तिनीहरूले जे सिकाए हुन्छन् त्यही युज गरेर तिनीहरू यहाँ के लिन्छन् भन्दा सेल लिन्छन् बुकिस नलेजमा, किनभने डिफ्रेन्ट टेक्निकल फ्याक्टरको के छ, ब्रेकआउट आएको छ। प्लस मार्केटले यता के गरेको छ, मार्केटले यहाँ ट्रेन्ड लाइन त ब्रेक दियो, तर प्राइस लास्टमा माथि जान सकेको छैन, एकदम नै बाइङमा विकनेस। यहाँ हेर्नु, मैले झन् यसरी मजाले हेराएँ भने प्रिभियसमा यो एकदम स्ट्रङ बाइङ भयो, त्यसपछि कम, त्यसपछि अझै कम, त्यसपछि अझै कम, अझै कम, लास्टमा ब्रेक। यहाँ मार्केटले एकदम बाइङमा के हेरेको छ भन्दा विकनेस मार्केटले हेरेको छ, प्लस ब्रेक दिएर रिटेस्ट दिएर पनि प्राइस माथि जान सकेको छैन, इमिडिएट सेलरले एब्जर्ब गरिदिरहेको छ, लास्टमा ब्रेकआउट फेलियर। यो पुरै ब्रेकआउट पनि एज यो जब ब्रेक भयो है, ब्रेकआउट यहाँ मार्केटले ब्रेकआउट रिटेस्ट दिएर यहाँ उठिरहेछ, जब यो ब्रेक भयो, यो माथिको ब्रेकआउट, यो एज ट्रेन्ड लाइन भयो, यो ब्रेकआउट पनि यो जुन ब्रेक हुँदा फेलियर भइदियो। सो यता भएभरको मैले यहाँ के हेरेँ त, भएभरको एज रिटेल सेलर्सहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, भएभरको रिटेल सेलर्सहरू सेल गर्छ। हेर्नु मार्केट बुलिस छ, गोल्ड पुरै बुलिस छ है, झन् इन्ट्रेस्ट रेट कट पनि हुनसक्छ है, त्यो चाहिँ बुझ्नु पर्यो। गोल्ड अहिले के छ भन्दा पुरै बुलिस छ, सुन के छ भन्दा बुलिस छ है, त्यही पनि अब बुलिस भएर साइडवेज छ। एज साइडवेज मार्केटमा सबैले प्लान के गर्ने हो त, माथिको यो रेजिस्टेन्सदेखि प्राइस यो तलको सपोर्टसम्म आउँछ भन्ने साइडवेज पुरै गोल्ड बुलिस छ। त्यसपछि अहिले यो भोलेटाइल अल टाइम हाईको भोलेटाइल फेजमा छ। सो सबैले प्लान के गर्ने, रेजिस्टेन्स टु यसरी यो support, resistance to support price जस्तो के गर्ने भन्दा प्लान यसरी गर्ने है। सो ट्रेन्ड के छ भन्दा बुलिस छ, तर अल टाइम हाई गोल्ड पुरै बुलिस छ, त्यसपछि एउटा रेन्जमा छ। सो रेन्जमा प्राइस के हुन्छ त, रेजिस्टेन्स टु सपोर्ट, रेन्जमा resistance to support, support to resistance, यसरी के गर्छ भन्दा ट्राभल गर्छ है। सो यसरी, सो यता धेरैजना सेल साइड एभन मार्केटको ट्रेन्ड बुलिस भएर पनि है, यता ट्रेडरहरू किन सेल साइड इन्ट्रेस्टेड हुन्छ भन्दा मार्केट बुलिस भएर पनि रेन्जमा बसिरहेछ। रेन्जमा जहिले पनि support to resistance, demand to supply, supply to demand market work गर्ने हो। सो मैले यहाँ के हेरेँ हो, यता भएभरको एज रिटेल ट्रेडरहरू सेल गर्छन्, सबैको स्टप लस हुने भनेको के हो, सबैको स्टप लस माथि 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 हुन्छ। त्यसपछि मलाई के गर्नु छ भन्दा बाई गर्नु छ भन्ने मैले वेट गरेँ र राइट टाइममा मैले के गरेको भन्दा बाई गरेको। सिम्पल मार्केट स्टप लस मार्केटले हन्ट गर्यो र यो सिम्पल यही लजिकमा सिम्पल के थियो भन्दा ट्रेड थियो। यहाँ कुनै पनि एसएमसी, कुनै पनि ICT, fancy entry model, pattern त्यस्तो केही पनि छ छैन। तपाईँहरूलाई खालि के बुझ्नु पर्यो है, तपाईँहरूलाई खालि जुन कुरो तपाईँहरूले अरू ट्रेडरको महँगो महँगो मेन्टरसिपमा सिक्नुहुन्छ, जुन कुरो तपाईँहरूले बुक्समा, ठुलो ठुलो बुक्समा है, हजारवटा अथरको बुकमा सिक्नुहुन्छ, त्यो बुकिस नलेज तपाईँहरूलाई फलो गर्नु भएन। किनभने इफ तपाईँहरूले त्यही बुकिस नलेज फलो गरेर तपाईँहरूले यहाँ सेल गरेको भए लास्टमा मार्केटले पनि तपाईँहरूको स्टप लस हन्ट गरिदिन्थ्यो। हेर्नु मार्केट के भइरहेछ, सबैको जुन पनि ट्रेडर जसले यता के गरेका छन् भन्दा सेल गरेको छन्, सबैको एसएल हन्ट भइसकेको छ। यो एसएल हन्टिङ मुभ नै मैले के गरेको भन्दा क्याप्चर गरेको हो, 70 पिप्स मैले क्याप्चर गरेको हो है। सो मार्केटमा सबभन्दा धेरै एसएल हन्टिङ हुन्छ र तपाईँहरूले एसएल हन्टिङ मुभ तपाईँहरूलाई क्याप्चर गर्न आयो भने तपाईँहरूले बुझ्नु तपाईँहरूले मार्केटलाई मास्टर गर्नुभयो। किन मार्केटलाई मास्टर गर्नुभयो? मार्केटमा सबभन्दा धेरै के हुन्छ, एसएल हन्टिङ हुन्छ। सो यो सिम्पल यही लजिकमा ट्रेड थियो। सो तपाईँहरूले पनि यसरी मजाले हेर्नु पर्यो। यहाँ मार्केटले कति धेरै कन्फर्मेसन दिएर ट्रेडरहरूलाई सेल गरेर भनेको छ र ट्रेडरहरूले त्यही सिकाइ हुन्छन्, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो, तर एक्चुअलमा जति धेरै कन्फर्मेसन त्यति धेरै नराम्रो हुन्छ। र प्रिभियस भिडियोमा पनि मैले के बनाएको थिएँ, रिटेस्ट इक्वल्स टु ट्र्याप। यदि मार्केटले एक्चुअलमा यहाँदेखि तल झर्नुहुन्थ्यो कि मार्केटले एकचोटि, दुईचोटि, तिन तिनचोटि यता रिटेस्ट दिन्थ्यो त? दिँदैन थियो नि है। सो सिम्पल तपाईँहरूले पनि यसरी लिक्विडिटीलाई बुझेर तपाईँहरूले मजाले ट्रेड लिन सक्नुहुन्छ है।